हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको रिलेसन फङ्सन च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी फङ्सन भनेको के हो भनेर पढ्न चाहन्छौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। फङ्सन भनेको त्यस्तो एउटा युनिट हो जुनमा चाहिँ यदि हामीले सर्टेन इनपुट दियौँ भने त्यसले चाहिँ हामीलाई डिजायर्ड अपरेसन गरेर त्यसको आउटपुट दिन्छ। आउटपुट जुन चाहिँ के हुन्छ त युनिक हुन्छ। जस्तै मानौँ हामीसँग एउटा gx भन्ने हामीले फङ्सन डिफाइन गरेका छौँ मानौँ अहिलेलाई, जसको चाहिँ के छ त भन्दाखेरि next greater prime number. Next greater prime number भन्नुको अर्थ के हो त, यो फङ्सन कसरी डिफाइन भयो त भन्दाखेरि कुनै पनि हामीले यसमा जुन इनपुट दिन्छौँ अब त्यसले चाहिँ के दिनुभयो त यो फङ्सनले त्योभन्दा ठ्याक्कै ठुलो प्राइम नम्बर कुन छ त्यो दिनुभयो। भनेपछि जस्तै यसमा हामीले 2 राख्यौँ, 2 भन्दा ठ्याक्कै ठुलो नेक्स्ट प्राइम नम्बर कुन छ त 3 छ भनेपछि यसले 3 दिने भयो। अब हामीले यसमा 3 राख्यौँ भने के दिने भयो त यसले 5 दिने भयो। यदि हामीले यसमा 5 राख्यौँ भने के दिने भयो त यसले 7 दिने भयो। यसै गरी यसमा हामीले अब 7 राख्यौँ भने यसले के दिने भयो त 11 दिने भयो। अब त्यसै गरी यसमा अब हामीले जस्तै नन प्राइम नम्बर दियौँ भने जी 10 दियौँ भने 10 दियौँ भने पनि के हुन्छ त 10 भन्दा ठुलो ठ्याक्कै नेक्स्ट प्राइम नम्बर कुन छ त 11 छ भनेपछि यसले हामीलाई 11 दिने रहेछ। ल भनेपछि त्यस्तो युनिटलाई चाहिँ हामीले के भन्छौँ त फङ्सन भन्छौँ। अब म्याथमेटिक्समा चाहिँ के हुन्छ त यहाँ हेरौँ। यो त हाम्रो अब यो त हामीले वर्डमा डिस्क्राइब गरेको हाम्रो म्याथमेटिकल प्रब्लम भयो। त्यसै गरी रियल लाइफमा जस्तै मानौँ हाम्रो के हुनसक्छ त भन्दाखेरि हामीले कुनै पनि एउटा सर्टेन मिसिन बनाएको छौँ, त्यसमा हामीले बाहिरपट्टिबाट र मेटेरियल हाल्छौँ, र मेटेरियल हाल्छौँ र त्यसै गरी यतापट्टिबाट हाम्रो के निस्किन्छ त अब इन रिजल्ट निस्किन्छ, जुन प्रडक्ट हुन्छ बनिसकेको त्यो निस्किन्छ भने यो चाहिँ प्रत्येक प्रडक्ट युनिक हुन्छ भने के अब यो मिसिनलाई चाहिँ हामी के भन्ने भयौँ त हाम्रो फङ्सन भन्ने भयो। भनेपछि हाम्रो फङ्सन भनेको म्याथमेटिक्समा मात्र हुँदो रहेछ, रियल लाइफमा पनि हुँदो रहेछ। भनेपछि कुनै पनि चिजलाई इनपुट दिएर त्यसको सर्टेन युनिक आउटपुट हामीले निकाल्न सक्छौँ भने जे युज गर्छौँ त्यो आउटपुट निकाल्नको लागि त्यसलाई हामी के भन्छौँ फङ्सन भन्छौँ। त्यसै गरी म्याथमेटिक्समा हेरौँ एक्सप्रेसनहरू, जस्तै हामीले मानौँ y equals to x plus 1 भनेर हामीले लेख्छौँ भने यो जुन x plus 1 हुन्छ त्यो पनि एउटा फङ्सन हुन्छ। कसरी हुन्छ त हेरौँ। यसमा जस्तै मानौँ हामीले x को भ्यालु 1 राख्यौँ भने त्यो इन रिजल्ट y को भ्यालु के आयो त 2 आयो। x को भ्यालु 4 राख्यौँ भने y को भ्यालु के आयो त 4 आयो। भनेपछि यसले पनि के दिँदो रहेछ त एउटा सर्टेन इन रिजल्ट दिँदो रहेछ। इन रिजल्टमा हामीले के को भ्यालु पायौँ त y को भ्यालु पायौँ। भनेपछि x को भ्यालु फरक पर्दाखेरि y को भ्यालु कति फरक पर्दछ भनेर हामीले यहाँबाट थाहा पाउने भयौँ। अब यसलाई पनि हामीले फङ्सन भन्न मिल्यो। ल भनेपछि हेरौँ अब फङ्सनको डिफिनेसन के रहेछ त। A function is something that processes an input and produces a unique output. Output चाहिँ के हुनु पर्यो त हाम्रो युनिक हुनु पर्यो। भनेपछि हेरौँ इनपुट यसलाई राख्यौँ हामीले फङ्सनमा, भनेपछि त्यसले के दिन्छ त इन रिजल्ट दिन्छ आउटपुट। ल अब यसको एक्जाम्पल हेरौँ त एउटा। For example f x equal to मानौँ हामीले एफएक्स लेखेर एउटा फङ्सनलाई डिनोट गरेका छौँ भने त्यसको भ्यालु के हुन्छ भनेर मान्यौँ त हामीले भन्दाखेरि यक्स क्युब हुन्छ अरे। कुन कन्डिसनमा? For x less than or equals to 1 यो कन्डिसनमा चाहिँ के हुँदो रहेछ त यक्स क्युब हुँदो रहेछ। त्यसै गरी यक्स प्लस 2 कुन कन्डिसनमा हुँदो रहेछ त ग्रेटर देन 1 भनेपछि यक्सको value less than or equals to 1 हुँदाखेरि भनेपछि के हुन्छ त 1 0 -1 -2 यसरी हुँदै हुँदै 1 सम्मको भ्यालुलाई चाहिँ के हुँदो रहेछ त फङ्सनको भ्यालु यक्स क्युब हुँदो रहेछ। योभन्दा ठुलो भयो भने चाहिँ यक्स प्लस 2 हुँदो रहेछ। भनेपछि अब हामीले फङ्सनमा यसरी 2 राख्दाखेरि यक्सको ठाउँमा हामीले मानौँ 2 राख्यौँ भने कुन चाहिँ फङ्सन लिनु पऱ्यो त हामीले 2 भनेको त 1 भन्दा ठुलो नम्बर भयो भनेपछि यक्स प्लस 2 लिनु पऱ्यो, इक्वल्स टु यक्स प्लस 2 लिनु पऱ्यो र यक्सको ठाउँमा के राख्नु पऱ्यो 2 राख्नु पऱ्यो भनेपछि 2 प्लस 2 लिनु पऱ्यो। त्यसको भ्यालु के भयो त हाम्रो 4 भयो।
त्यसै गरी अब 0 राख्नु पऱ्यो अरे हामीलाई, एफ 0 निकाल्नु पऱ्यो भनेपछि 0 भनेको त 1 भन्दा सानो नम्बर भयो, भनेपछि यक्स क्युब लिनु पऱ्यो र यक्सको ठाउँमा के राख्नु पऱ्यो, 0 राख्नु पऱ्यो भनेपछि 0 क्युब भनेको 0 नै हुन्छ। भनेपछि यसरी हामीलाई सर्टेन भ्यालु अफ यक्सको लागि हामीले सर्टेन भ्यालु अफ why निकाल्न मिल्दो रहेछ। भनेपछि एफएक्सलाई हामीले के पनि भन्न पायो, y equals to FX पनि भन्न पायो सर्टेन फङ्सन अफ यक्सको लागि। ल भनेपछि अब यसलाई हामीले डायग्रामेटिक तरिकाले रिप्रेजेन्ट गर्ने हो भने हेरौँ त, ए यतापट्टि बी हामीसँग छ, यसरी हामीले डायग्रामेटिक तरिकाले रिप्रेजेन्ट गर्ने हो भने जस्तै हाम्रो एमा के के एलिमेन्ट छ त 0 2 3 4 छ भनेर मानौँ। त्यसै गरी 1 3 4 5 छ भनेर मानौँ। अब फङ्सनमा यहाँदेखि यहाँसम्म जस्तै ए टु बी हाम्रो एउटा फङ्सन छ अरे भनेर हामीले यहाँ मान्यौँ, जसमा चाहिँ एफएक्सको ठाउँमा यक्सको ठाउँमा हामीले जस्तै यहाँ 0 हालेर 0 आएको जस्तै त्यसै गरी के आउँदो रहेछ त 1 आउँदो रहेछ, त्यसै गरी 2 हाल्दाखेरि 3 आउँदो रहेछ, त्यसै गरी 3 हाल्दाखेरि 4 आउँदो रहेछ, त्यसै गरी 4 हाल्दाखेरि 5 आउँदो रहेछ भने हामीले के भन्न पायौँ त function from A to B भन्न पायौँ। किन त ए को इलिमेन्टलाई चाहिँ बी को इलिमेन्टसँग लिङ्क गरिदिएको छ यो फङ्सनले भने त्यसमा चाहिँ के भन्नु पायौँ त हामीले ए टु बी फङ्सन हो भनेर भन्न पायौँ। भनेपछि हेरौँ अब यसलाई कसरी लेख्छौँ त हामीले स्टेटमेन्टमा। Hence a function from A to B is a relation that associates each element of A with unique element of B. भनेपछि के रहेछ त a function from A to B is a relation that associates each element of A with unique element of B. अब यो डिफिनेसनमा हेरौँ सबभन्दा इम्पोर्टेन्ट चिज के हो त भन्दाखेरि इच इलिमेन्ट अफ ए, त्यसै गरी युनिक इलिमेन्ट अफ बी भनेको छ। भन्नुको अर्थ के हो त भन्दाखेरि जस्तै यहाँ माथि हेरौँ हामीसँग के छ त भन्दाखेरि इच इलिमेन्ट अफ ए, एमा भएको प्रत्येक इलिमेन्टको बीमा चाहिँ एउटा सर्टेन इलिमेन्ट हुनु पर्यो। जस्तै यहाँनिर मानौँ हामीसँग यसरी 5 पनि थियो भने अब यसको 5 को इलिमेन्ट यहाँ छैन भने हामीले यसलाई फङ्सन भन्न मिल्दैन, पहिलो चिज त्यो। दोस्रो चिज चाहिँ के हो त भन्दाखेरि unique element of B. Unique element of B भन्नुको अर्थ के हो त भनेर यहाँ हेरौँ। जस्तै हामीसँग मानौँ 0 को एसोसिएसन चाहिँ 1सँग भएको छ, 3सँग भएको छ, 4सँग भएको छ भने बी को जुन इलिमेन्ट छ 0 को लागि त त्यो त युनिक भएन भने त्यो कन्डिसनमा के हुन्छ त यो फङ्सन हुँदैन। तर के चाहिँ पायो त यहाँनिर भन्दाखेरि 0 को पनि 1मा, 2 को पनि 1मा, 3 को पनि 1मा, 4 को पनि 1मा यदि एसोसिएसन छ भने त्यो चाहिँ पाउने भयो। तर 4 को 1मा पनि, 4 को 4मा पनि, 4 को 5मा पनि, 4 को 3मा पनि त्यस्तो भयो भने चाहिँ पाउने भएन। भनेपछि बी को इलिमेन्ट चाहिँ के हुनुपर्ने रहेछ त युनिक हुनुपर्ने रहेछ। भनेपछि यो दुईटा चाहिँ एकदम इम्पोर्टेन्ट कन्डिसन रहेछ त, हामीलाई याद राख्नु पर्यो यो। ल अब त्यस पछाडि हेरौँ सिम्बोलिकल्ली हामीले यसलाई कसरी डिनोट गर्छौँ त। Symbolically F A to B, यसको अर्थ के भयो त function from A to B भनेर भयो, अथवा त्यसै गरी ए लेखेर बी लेखेर यसरी एरो दिएर बिचमा हामीले यसरी फङ्सन राख्यौँ भने पनि सिम्बोलिकल रिप्रेजेन्टेसन भयो त्यो, सिम्बोलिकल रिप्रेजेन्टेसन भयो त्यो। त्यसै गरी नेक्स्टमा हेरौँ y belongs to be, बीमा सेट एदेखि बीसम्म रिलेसन हुँदाखेरि बीको इलिमेन्ट चाहिँ यदि y छ भने हामीले बीको इलिमेन्टलाई हामीले जेनरली y भन्यौँ भने के भन्न पायौँ त भन्दाखेरि y equals to fx भन्न पायौँ। भनेपछि बीको इलिमेन्टलाई हामीले fx भन्ने हो, भनेपछि y equals to fx भयो। यो चाहिँ के भयो त फङ्सन भयो। त्यसै गरी हेरौँ यहाँ here fx is known as image of f at x। Fx चाहिँ हामीले के भन्छौँ त इमेज भन्छौँ। जस्तै यहाँ हेरौँ इलिमेन्ट अफ बी जसको चाहिँ एमा के छ त एउटा इलिमेन्ट छ भने त्यस्तोलाई चाहिँ हामी के भन्छौँ त जुन बीमा पर्ने इलिमेन्टहरू त्यसलाई हामी के भन्छौँ इमेज भन्छौँ। त्यसै गरी नेक्स्टमा हेरौँ x is known as pre image. जुन ए को सेटमा हुन्छ त्यो सबै इलिमेन्टहरूलाई हामीले के भन्छौँ प्री इमेज भन्छौँ। र प्री इमेजहरूको जुन चाहिँ इलिमेन्ट एसोसिएटेड विथ बी हुन्छ त्यो बीमा भएको एसोसिएटेड इलिमेन्टलाई चाहिँ हामी के भन्ने भयो त इमेज भन्ने भयो। त्यसै गरी नेक्स्टमा हेरौँ set of pre image is called डोमेन। भनेपछि जुन एमा भएको इलिमेन्टहरूको सेटै छ त्यो होल एलाई चाहिँ हामीले के भन्ने भयौँ त? डोमेन भयौँ। त्यसै गरी set of image is codomain. Set of इमेजलाई चाहिँ हामीले के भन्ने भयौँ त? कोडोमेन भन्ने भयौँ। ल भनेपछि यहाँ हेरौँ, अब अहिलेसम्म हामीले के के पढ्यौँ त भनेर यहाँ बुझौँ। जस्तै मानौँ हामीसँग दुईवटा सेट छ अरे, ए छ अरे, बी छ अरे। अब एमा मानौँ 0 2 3 4 इलिमेन्ट छ अरे, त्यसै गरी बीमा 1 3 4 5 7 छ अरे। भनेपछि अब एदेखि बीसम्म चाहिँ यो फङ्सन हो अरे, यसरी एदेखि बीसँग फङ्सन एफ हो अरे। 0 को 1सँग एसोसिएसन छ अरे, 2 को 3सँग छ अरे, 3 को 4सँग छ अरे, 4 को 5सँग छ अरे, 7 को चाहिँ कुनैसँग पनि एसोसिएसन छैन अरे। हामीले के भनेको थियौँ त? एवाला सेटमा चाहिँ एक्स्ट्रा इलिमेन्ट हुनु हुँदैन भनेको थियौँ, तर बीवालामा चाहिँ हुन पाउने भयो। अब सेट एलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि डोमेन भन्छौँ, डोमेन भयो यो। अनि त्यसको प्रत्येक इलिमेन्टलाई हामी के भन्छौँ? प्री इमेज भन्छौँ। त्यसै गरी बी सेटलाई चाहिँ हामीले के भन्ने भयौँ? कोडोमेन भन्ने भयौँ, कोडोमेन भन्ने भयौँ र त्यसको प्रत्येक इलिमेन्टलाई हामीले इमेज भन्ने भयौँ। अब हामीले अगाडि के पढाएको थियौँ त रिलेसनमा भन्दाखेरि डोमेन र रेन्ज भनेर पढाएको थियौँ। तर यसमा के फरक हुन्छ त भन्दाखेरि यसमा पनि रेन्ज त हुन्छ हुन चाहिँ, तर रेन्जमा चाहिँ के के मात्र हुन्छ त? 1 3 4 5। भन्नुको अर्थ के हो त? जुन यो 7 को यदि प्री इमेज छैन भने त्यसलाई चाहिँ हामीले रेन्जमा राख्न पाएनौँ। भनेपछि कोडोमेन र रेन्जमा चाहिँ के फरक हुँदो रहेछ त? कोडोमेनमा भएको सबै इलिमेन्टको एमा प्री इमेज हुन जरुरी रहेनछ, तर रेन्जको चाहिँ सबै इलिमेन्टको एमा प्री इमेज हुन जरुरी रहेछ। भनेपछि यो भयो हाम्रो फङ्सनको डेफिनेसन। यो भिडियोको लागि यति नै। अब योभन्दा पछाडिको भिडियोमा हामी टाइप्स अफ फङ्सनको बारेमा पढ्छौँ। See you in the next video.